मान्छेलाई टार्गेट गरेर त्यो मान्छेलाई गिराउन कोसिस गरेर यो मान्छेलाई फलो नगर है, यो मान्छेको कुरा पत्याउँदै नपत्याए है भन्ने त्यो कुरा गर्ने एउटा कुरा हुँदो रहेछ सर। उहाँहरू चाहिँ सोकल्ड एउटा रुमको जसमा एकदमै हुन्छ नि त्यो थाउजन्ड्स अफ फलोवर्स हुन्छ, थाउजन्ड मान्छेहरू सुनिरहेको हुन्छ, त्यो मेन्टरहरू हाम्रो ग्रुपमा आएर चाहिँ कस्तो भन्दाखेरि एकदम यो मान्छे सुन्दै नसुन, यो मान्छे चाहिँ कस्तो हो भन्दा एकदम फेक हो यो त भन्ने मान्छेहरूलाई चाहिँ आज एकदमै राम्रो माथि हातै माथि लगेर थप्पड हाने जस्तो त्यो चमेटा लागे जस्तो मलाई चाहिँ त्यो लागेको छ। इफ त्यो मान्छेहरू यो ग्रुपमा हुन्छ भने होइन, आजको त्यो लास्ट आवरको त्यो 9.99% आइसिएफ चाहिँ देखेपछि त्यो मान्छेलाई र जानकी फाइनेन्सले अस्तिदेखि राम्रो पर्फर्मेन्स गरेको त्यो देखेपछि चाहिँ जे राम्रो
त्यो लागेपछि स्ट्याटस पनि स्ट्याटसको पनि बर्सात भइरहेछ फेसबुकभरि होइन। अब त्यो
त्यो त्यसको लागि त म्याम, इभान म्याम, त्यसको लागि त thank you नै भन्नुपर्छ। हामी सबैजना यहाँ यो जो जो फलोवर छौँ नि हामी यहाँ गएर होइन, thank you sir, thank you sir भनेर एकदम हात जोडेको त नि होइन, त्यो दिनु पनि पर्दो रहेछ। किन भन्दाखेरि नि तपाईँले भनेको त्यो जो हुन्छ नि त्यो सोकल त्यो मेन्टर एकदम त्यो टेक्निकल एनालाइसिस त्यो हुन्छ नि त, आफै आफूलाई एकदम विज्ञ सम्झिने मान्छेहरू, तिनीहरूलाई चाहिँ एकदम हात जोडेर तपाईँले भनेको कुरा चाहिँ एकदम गलत रहेछ, सो आजदेखि त्यो टेक्निकल एनालाइसिस नहेर्नुहोस् तपाईँहरू होइन, प्लिज फलो दिपेन्द्र अग्रवाल भन्ने कुरा त्यो कुरा चाहिँ तिनीहरूलाई पनि सिकाउनु पर्ने रहेछ।
होइन, टेक्निकल एनालाइसिसलाई सबै कुरा।
पैसा कमाउँछस्, दुई छाकको भात पनि खान पाउँछस् भन्ने त्यो कुरा तिनीहरूलाई सम्झाउनु पर्ने रहेछ।
होइन होइन, अब ट्रेन्ड सर यो कुरा अलिकति भएन। हामी दिपेन्द्र सरलाई फलो गर्न किन भन्ने? हामीले भन्ने होइन नि, मान्छेको आफ्नो स्वाभाविक युज गर्ने।
अरुण सर किन नभन्ने, किन नभन्ने?
होइन होइन, एक सेकेन्ड, एक second, एक सेकेन्ड, एक सेकेन्ड सर, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, अप ट्रेन्ड सर, एक सेकेन्ड, एक सेकेन्ड।
If Arun sir तपाईँले त्यो मान्छेलाई फलो गरेको भए
मार्केटमा तीन किसिमका मान्छे छन्। एउटा छ दिपेन्द्र अग्रवाल।
म थाहा भएन सर, म यस्तो म थाहा भएन अरुण सर, अरुण sir एउटा
होइन होइन, एकछिन सुन्नु न सर, सुनिदिनु sir, sir, sir प्लिज सुन्नु न sir, please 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 sir, please request गरेको सर, 2 मिनट सुनिदिनु।
कुरा मात्र।
मार्केटमा तीन किसिमका मान्छे छन्। एउटा छ तपाईँले दिपेन्द्र अग्रवाल, अम्बिका पौडेल, हाम्रो निर्मल प्रधान सरहरू, उहाँहरू जस्तै मान्छे। दोस्रो क्याटेगोरीको मान्छेहरू हुनुहुन्छ हाम्रो केशव सर, हाम्रो परशुराम सर। म आफै पनि धेरै ब्यालेन्स सिट हेर्छु, म आफै पनि दिपेन्द्र सरसँग भेट्दाखेरि उहाँलाई आफ्नो टेक्निकल एनालिसिसहरू हेराउँछु। अनि तेस्रो ग्रुपको मान्छेहरू के छ, जुन दिपेन्द्र सर, केशव सरहरूको ग्रुपमा गएर अलिकति दुई चार शब्द बोलेर, जसको शब्द पनि कसैले सुन्न चाहँदैन उनीहरूले, म आफै पनि कतिचोटि इग्नोर गरिदिन्छु उनीहरूले बोल्ने बेलामा। म साँच्चीकै क्लब हाउसमा आएपछि कि त दिपेन्द्र सरको कुरा सुन्छु, कि केशव सरको सुन्छु, कि परशुराम सरको सुन्छु। मैले दिपेन्द्र दाईले पनि भनेको छु, मलाई यो तिनजना बाहेक कसैको कुरा मन पर्दैन, किनभने यिनीहरूको कुरा के हुन्छ, यिनीहरूको कुरा अलिकति लाग्छ कि निस्वार्थ भावनाले आएको छ बजारमा। म आफै पनि ब्यालेन्स सिटहरू हेर्छु, मलाई कसैले आएर यो किन त्यो किन भनिदिँदा म त्यत्तिकै किन्नेवाला पनि छुइनँ। यो पहिलो मान्छे जुन छ, यो हाम्रो दिपेन्द्र सरहरूको, अम्बिका सरहरू, यिनीहरू एक्सपिरियन्स प्लेयर छ। यिनीहरूले के गरेछ, 20 सालदेखि मार्केटलाई जुन धराले यिनीहरूले चलाइदिएका छन्। हामी दोस्रो जुन हामी केशव सर हो, म आफै पनि हेर्छु, हामीहरू के हो, त्यही टेक्निकल त्यही लाइनहरूलाई हेरेर उहाँहरूले कसरी त्यो लाइनलाई माथि गर्नुभएछ, तल गर्नुभएछ, कसरी माथि तल, त्यो लाइनले हेरेर हामी प्रोजेक्ट गर्छौँ, फ्युचर फोरकास्ट गर्छौँ। हामी लाइनलाई हेरेर फोरकास्ट गर्ने, उनीहरू लाइन बनाउने, दुवैजनाको हामीहरूको त्यो सिस्टम छ। तेस्रो मान्छे कुन हुन्छ तपाईँलाई, यो केशव सरकोमा अथवा दिपेन्द्र सरकोमा अथवा अर्को ग्रुपमा जाने, अलिकति दुई चार लाइन बोल्ने, त्यो दुई चार लाइन सुन्ने पनि कोही छैन। त्यो गर्दा गर्दा हाम्रो नेपालमा त के छ, राम्रो भन् कि नराम्रो भन् फलोवर आइहाल्छ। त्यो मलाई आफै 200 फलोवर आयो, मलाई थाहा पनि भएन यो कसरी यति फलोवर आयो, त्यो फलोवर आइहाल्छ। त्यो फलोवर आएपछि के गर्ने, दुई चारवटा स्क्रिप्टको बारेमा सुनिसकेको हुन्छ। केशव सरको त यति राम्रो टेक्निकल एनालाइसिस बुझाउनुहुन्छ, म नपढेको मान्छे पनि बुझिहाल्छ। त्यो बुझेपछि के गर्ने, आफ्नो एउटा ग्रुप चलाउने, बहिष्कार गर्ने। म आज पनि भन्दैछु, 4-12 को नियम जुन सरकारले ल्यायो त्यो टोटली रङ थियो। मार्केटबाट तपाईँलाई 10-20 वटा बिग प्लेयर जसको बाइङ पावर थियो, तिनीहरूको बाइङ पावरलाई तपाईँले रोकिदिनु भयो। त्यो बाइङ पावरलाई म्याचअप गर्नको लागि कुनै विकास गर्नु भएन कि तलको मान्छेलाई बाइङ पावर विकास गरिदिनु। हाम्रो इन्डियामा हेर्नु, अम्बानी धेरै ठुलो तपाईँले अर्थतन्त्रलाई क्याप्चर गरेको थियो। मोदी गभर्मेन्ट आएर के गर्यो, पहिला अदानीलाई विकास गर्यो। अब यदि अम्बानीले उसले अलिकति टाइट पनि गर्दाखेरि अदानीले उसको अर्थतन्त्रलाई त्यति लेभलमा मेन्टेन गरिदिन्छ। हाम्रो देशमा के गर्यो, के दिपेन्द्र अग्रवालको, अम्बिका पौडेलको, निर्मल प्रधानको यिनीहरूको विकल्प खडा गर्यो? केही खडा नगरिकन यिनीहरूले के गर्यो, टार्गेट गरिदियो, टार्गेट र हिट गर्यो। आज मार्केट बढेको छ कसको कारणले? यही ठुला मान्छेहरूले जसले 7 अरब 8 अरबसम्मको 7-8 अरबको व्यापार गराउने यो 10 किता 20 किता किनेर सकिँदैन।
यो ठुलाहरू छिरेका छन्, अलिकति आफ्नो कम्फर्टेबल जोनमा आएर छिरे, तब गएर मात्रै मार्केट विकास भएको छन्। आज हामी सबैजना बिर्सिसक्यौँ 4-12 कति गलत निर्णय थियो। आज यदि मेरो क्षमता छ, मसँग 100 करोडको सेयर भइदियो भने म किन त्यसमा लोन उठाउन सक्दिनँ, म आफ्नो पोर्टफोलियो किन बढाउँदिनँ? ब्याङ्कले त मेरो 3 पुस्ते साइन गराउँछ, सबैको गएर घरको छोराछोरी श्रीमती सबैको साइन गराइदिन्छ। भोलि त्यो सेयर 1 रुपियाँको पनि हुँदा ब्याङ्कले मेरो घर जग्गा सब लिएर आफ्नो पैसा लिइदिन्छ। ब्याङ्क कहाँबाट असुरक्षित भयो? अलिकति कम हुने बित्तिकै मार्जिन कल गर्छ, अलिकति कम हुने बित्तिकै मार्जिन कल गर्छ। यो कहाँबाट हाम्रो अर्थतन्त्रलाई बिगारेको थियो, मैले यो कुरा बुझिनँ। हुन अब फेरि मान्छेहरूले के भन्छ, साउ बन्नको लागि अर्काको पैसाबाट किन बन्ने? नेपाल होइन, इन्डियामा पनि मैले चार्टर म्यानेजमेन्ट एकाउन्टिङ गर्दा बेलामा इन्डियामा बसेको थिएँ, त्यहाँ हामीले एउटा वासिङ मसिन किन्ने बेलामा पनि फाइनेन्स गराएको थिएँ। के त्यो वासिङ मसिनको साउ म थिइनँ? त्यो के वासिङ मसिन बिग्रिएको बेलामा हामीले रिपेयर नगराएर के ब्याङ्कले आएर रिपेयर गराउँथ्यो? साउ बन्ने यदि पैसा चाहिँदैन भने तपाईँ फ्याक्ट्री लगाउने बेलामा किन 80% लोन लिनुहुन्छ? नेपालमा एउटा फ्याक्ट्री लगाउन 80% लोन दिन्छ, 20% तपाईँलाई हाम्रो पैसा लगाउनु पर्छ। म आज यदि कुनै व्यापार थालेँ भने मैले 20% म ब्याङ्क पनि जान्न, ब्याङ्क हाम्रो घर आइहाल्छ, अनि 20% हामी हाल्छौँ, 80% ब्याङ्कले हाल्छ। कहाँबाट साउ बन्न हामीलाई पैसा? एउटा गाडी किन्नको लागि तपाईँको हरेक ठाउँमा लेखेको छ 70% फाइनेन्स गर्छौ, यो सुविधा दिन्छु, त्यो सुविधा। साउ बन्नको लागि आफ्नो पैसा चाहिँदैन हजुर। तपाईँहरू नपढिकन नलेखिकन तपाईँहरू दुई चारवटा पढेर तपाईँको किन्ने क्षमता छैन, तपाईँको लोन लिने क्षमता छैन, अनि तपाईँ हरेक ठाउँमा I'm with NRB अथवा 4-12 सही हो लेखेर हुँदैन। साउ बन्नको लागि पैसा चाहिँदैन, साउ बन्नको लागि हिम्मत चाहियो, आँट चाहियो। त्यो आँट यदि तपाईँमा छैन भने, एकछिन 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 सर, आँट यदि तपाईँकोमा छैन भने you can't be next Dipendra Agrawal, you can't be Rakesh Jhunjhunwala.
हो हो सर,
तपाईँ वारेन बफेट बन्न चाहनुहुन्छ भने तपाईँसँग आँट हुनुपर्छ। त्यो आँटमा बिग्रिन्छ पनि मान्छे। आज फ्याक्ट्री लगाएर लस हुन सक्दैन, हुन्छ। नेपालमा तपाईँ हेर्नु न कति सिमेन्ट फ्याक्ट्री आउने दिनमा डुब्छ। ब्याङ्कलाई भन्नु न तपाईँ जुन जुन सिमेन्ट फ्याक्ट्रीले आजको दिनमा जसको तपाईँले आफ्नो क्लिङ्करको प्लान्ट छैन त्यो सब आउने 5-10 सालमा डुबिहाल्छ। ब्याङ्कलाई थाहा छैन, सब थाहा छ, तैपनि चलाइरहेका छन्। के उनीहरू साउ होइन? के सरकारको नजर त्यसमा छैन? तपाईँ अझ भन्नु न, अर्बौंको रुपियाँ तपाईँ यताउति भइहाल्छ, त्यसमा सरकारको नजर छैन। सेयर बजार त यति क्लिन व्यापार हो जसको तपाईँले आजको भोलि डुब्छ कि डुब्दैन थाहा भइहाल्छ। भोलि 10% सर्किट नेगेटिभ दुईचोटि आयो भने ब्याङ्कले तुरन्त मार्जिन कल गर्छ, तर फ्याक्ट्रीको त एक सालपछि ब्यालेन्स सिट आउँछ, त्योहरू डुब्दैन। कति हाइड्रोहरूमा त खोलाले बगाइसक्यो, सरकारलाई थाहा छैन के तिनीहरूमा टाइट गर्नु पर्दैन? मात्रै सेयर बजारमा त तपाईँ आज लोन लिनु, 3 दिनपछि 3वटा नेगेटिभ सर्किट खानु, तपाईँको मार्जिन कल आयो। सबभन्दा सेफ त यसमा छ। जग्गामा तपाईँ आज भन्नु त मूल्याङ्कन 3 लाख रुपियाँ जग्गाको सरकारी मूल्याङ्कन छ, तर ब्याङ्कले भ्यालुएसन गर्ने बेलामा 12 लाख रुपियाँमा लिन्छ। भोलि बायर भएन देशमा भने के गर्ने? त्यो छैन। तर तपाईँले यस्तो नियमलाई कसरी सपोर्ट गर्ने, हामी कुन हिसाबले सपोर्ट गर्ने? इन्डियामा भन्छ लोन दिँदैन, अरे बाबा लोन दिँदैन, त्यहाँ मर्चेन्ट ब्याङ्करहरूले लोन दिन्छ, 70% फाइनेन्सिङ दिन्छ। यो सब कुराले हामीले बिर्सिहाले। म त सेल्युट गर्छु दिपेन्द्र सर, अम्बिका सरहरू जस्तालाई कि यत्रो ठुलो प्रेसर लिएर यिनीहरूलाई हामी टोपी मास्टर भन्थे, ठिक छ। धेरै मान्छेले भन्थे, के थाहा मैले पनि भने होला, म यो भन्दिनँ कि मैले भनेको छुइनँ, तर तपाईँलाई यिनीहरूलाई कति लस लाग्यो त्यो बेलामा। अनि आउँथ्यो फ्रेस क्लब हाउसमा अनि भन्थ्यो तपाईँले 2 लाख रुपियाँ दिन्छु, तपाईँ आफ्नो बाइङ सर्टिफिकेट हेराउ। आज भन्नु न तपाईँले आफ्नो सेलिङ सर्टिफिकेट, बाइङ सर्टिफिकेट हेराउनु। उनीहरूको ताकत थियो त्यो बेला। हैसियत नभएका मान्छे आउँछ भन्छ म 1 लाख दिन्छु, 2 लाख दिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। एकतिर क्लब हाउसमा चलाउँछ अग्रवाल भाइरस, एकतिर चलाउँछ यो भन्ने शब्द छैन, केही छैन। अनि तपाईँहरू आएर सिकाउनुहुन्छ फन्डामेन्टल एनालाइसिस कसरी गरिन्छ, फन्डामेन्टल एनालाइसिस कसरी गरिन्छ त्यो तपाईँ केशव सरसँग गएर पर्सनली टिचिङ लिनु, कोचिङ लिनु, आउनु मसँग, म तपाईँहरूलाई सिकाउँछु फन्डामेन्टल कसरी गरिन्छ।
हो सर, हो अर्जुन सर।
तर हामी कुन फन्डामेन्टलको एनालाइसिस गर्छौँ? जुन दिपेन्द्र अग्रवालहरूले बनाइरहेका छन्। यिनीहरूले आज जुन स्टोरी लेख्दै हुनुहुन्छ नि आइसिएफसी अथवा गोर्खा अथवा गुडविल कुनैको पनि, 5 सालपछि हामी यसमा एनालाइसिस गरेर भन्छौँ कि यसरी मार्केट जान्छ। हामीले अरू कुनै त गर्दैन, हामी यिनीहरूकै लाइनलाई फलो गरेर हामी नयाँ लाइन क्रिएट गरिदिन्छौँ। अनि यहाँ आएर भन्ने दुई चारवटा फलोवर भनिहाल्ने अनि त्यसपछि भन्ने कि म कसैले सेयर किन्न सिकाउँदिनँ, बेच्न सिकाउँदिनँ।
हो, एक्ज्याक्टली सर, एक्ज्याक्टली तपाईँको कुरा एकदम सहमत म।
यार तपाईँमा आँटै छैन। तपाईँमा आँट भएपछि मेरो अफिसको 10 जना मान्छेलाई सेयरमा लस थियो, मैले उनीहरूलाई भने यो किन, तिमीलाई आज न भोलि फाइदा हुन्छ। तपाईँमा आँटै छैन, तपाईँ कहाँबाट आएर मतलब कसैले भनिदिनुहुन्छ? तपाईँमा ताकत छ एउटा कम्पनीमा सर्किट हान्ने? त्यो ताकत तपाईँमा छैन, त्यसैले you can't say that. जसमा ताकत छ उसले भन्न सक्छ। आज उहाँले यो भन्न सक्नुहुन्छ भोलि म यसमा सर्किट हानिदिन्छु। जसको ताकत छैन उसले कसरी भन्छ कि म भोलि यसमा सर्किट हानिदिन्छु? त फन्डामेन्टल एनालाइसिस is right, त्यो राइट छ, तर फन्डामेन्टल एनालाइसिस के माथि हुँदैछ? जुन यिनीहरूले आज कोर्दैछ नि रेखा, त्यो रेखामाथि हामी एनालाइसिस गर्दैछौँ। अनि तेस्रो प्रजातिको मान्छेसँग बच्नु पर्यो। यो पहिलो र दोस्रोले त तै पनि तपाईँले बचाउँछ। यो तेस्रो प्रजाति जसलाई न टेक्निकल नलेज छ न तपाईँले केही नलेज छ, उसले अरूको बाइङ पावर सिज गर्दैछ अनि त्यसपछि तपाईँले भन्दैछ हामी बचिहाल्छौँ। No, you can't be save. नेपालमा यदि विनोद चौधरीले आज आफ्नो सबै कम्पनी भन्छ म बन्द गरेँ भने नेपालमा कतिजनाको औकात छ त्यो सबै कम्पनीले किनिदिने? छैन नि। त्यत्रो लोन हामीले पाउँदैन नि। त्यही किसिमको उसले यत्रो लोन लिएर यत्रो मान्छेले राजस्व तिर्दैछ, यत्रो जागिर दिँदैछ, यो सब कुराले उसले गर्दैछ, तर उसको आफ्नो पैसा छ र? उसको पनि फाइनेन्सिङ होला, उसको पनि सबै कुरा। के ऊ साउ होइन? यदि ऊ साउ होइन भने भोलिदेखि भन् तिमी आफ्नो साउ बन्नको लागि अर्काको पैसा किन लियो, गएर भन्दे एकचोटि, ताकत छ भने। छैन नि। मेरो पनि कम्पनी छ, म पनि चलाउँदैछु, लोन लिँदैछु, एकदम लोन लिएर चलाउँदैछु, तर चलिरहेको छ नि। म आफ्नो कम्पनीको साउ होइन? म सेयर किनेर लोन लिएँ भने म गलत हो? यो कहाँको नियम हो? यो 10 कित्ता किनेर तपाईँले यदि नेप्सेलाई भोलि 50 अर्बको कारोबार गर्छ भन्नुहुन्छ भने इम्पोसिबल। हाम्रो देशमा यही कुरा सबभन्दा गलत छ कि हामी अर्काको खुट्टा तान्न धेरै छिटो आउँछु, अर्काको खुट्टा तानेर हुँदैन। दिपेन्द्र अग्रवाललाई, अम्बिका पौडेललाई, यो निर्मल प्रधानजीलाई, यिनीहरू सरहरूले कति लस भयो होला त्यो बेला यिनीहरूको आत्मालाई थाहा छ। हामी आफ्नो लस लिएर बस्छौँ। मलाई 1 करोडभन्दा माथिको लस भइसकेको थियो, अरूको लस हामी के हेर्ने? त तपाईँहरू टोपी मास्टर भन्न धेरै सजिलो छ हजुर। उहाँहरूको जुत्तामा एक दिन आफ्नो खुट्टा राख्नु अनि थाहा पाउनुहुन्छ टोपी मास्टर हो कि उनीहरूलाई लागिसकेछ। आज सर्किट हान्ने बेलामा हामी नै उनीहरूलाई बेच्छौँ। एकचोटि भन्नु न दिपेन्द्र सर, आज तपाईँले 966मा कति किन्नुभयो त्यो म फिर्ता गरिदिन्छु, कोही भन्न जाँदैन। भोलि त्यसको 900 आयो भने कसले तिर्न जान्छ? कोही जाँदैन। तर हामीहरू फेरि भन्छौँ अरे 966मा किनाइदिए। फ्लोर सिट हेर्नु, 966मा कुनै पनि जेनरल मान्छेले किन्दैन, तर भोलि के भन्छ, म 966मा किने, म 970मा किने, यसरी किने, त्यसरी किने। यो सब यो तेस्रो प्रजातिबाट बच्नुहोस् हजुर। मेरो एउटा मात्रै रिक्वेस्ट छ। फर्स्ट जुन Ambika sir, Dipendra sir, Nirmal sir, यिनीहरू जस्ताले जसले यो लाइन किन्दै खिच्दैछ नि, यिनीहरूलाई फलो गर्नु, तपाईँ भोलि लाइन खिच्ने मान्छे बन्नुहुन्छ। केशव सर, हामी जस्तो मान्छेहरूलाई जसले टेक्निकल नलेज छ, हामीहरू यो लाइनलाई फलो गर्छौँ। यो तेस्रो प्रजातिको मान्छेसँग बच्नुहोस्, नभए कुनै दिन यस्तो लामो घाटा हुन्छ, पैसा कहिले कमाउनु हुन्न यो तेस्रो प्रजातिकोमा। Sir Dipendra sir, thank you very much. तपाईँको कारणले म यहाँ क्लब हाउसमा भन्दैछु, तपाईँको कारणले I have recovered more than 55% of my money within 10 days, due to you, not due to anyone else. त तपाईँको कारणले नै रिकभर गरेको छु। जसले तपाईँले टोपी मास्टर भन्छ, जसले तपाईँले जे भन्छ, मेरो लागि त तपाईँ मेरो कम्प्युटरमा जुन भाइरस छिरेको थियो त्यसको एन्टिभाइरस तपाईँ बनेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले मेरो टोपी जुन मेरो एउटा क्याप लागेको थियो त्यो क्यापलाई फेरि लगाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। अपट्रेन्ड सर, एभिना सर, तपाईँहरूले धेरै धन्यवाद। म यहाँ केशव सर पनि सुन्दै हुनुहुन्छ, उहाँले पनि धेरै धन्यवाद। उहाँको कुरालाई सुन्दाखेरि एकदम लाग्छ कि म आफ्नो स्टडी टाइममा छिरिसकेको छु, उहाँले यति राम्ररी बुझाउनुहुन्छ। अनि दिपेन्द्र सरलाई त अब मसँग धन्यवाद कुनै मौका पाओस्, उहाँको एहसान अलिकति कम गर्छु, धेरै एहसान गर्नुभएको छ। म त लगभग सेयर मार्केट छोड्नेतिर सोचिसकेको थिएँ, उहाँले आएर मलाई होइन तिमी सेयर राख, तिम्रो आज न भोलि हुन्छ, एउटा भाइ जस्तो, मेरो कुनै रिलेसन थिएन तर एउटा भाइ जस्तो मसँग व्यवहार गरेर यत्रो राम्रो सपोर्ट गर्नुभयो, धेरै धन्यवाद सर। तपाईँको कति तपाईँले भोग्नुभएको छ यो 500 पोइन्ट गिर्दा, त्यो मैले धेरै राम्ररी बुझिसकेको छु सर। धेरै धेरै धन्यवाद, thank you.
Arun sir 500 होइन 700 पोइन्ट हो है सर। तर जे होस् दिपेन्द्र सरले गर्दाखेरि जे होस् धेरै मान्छे चाहिँ एकदमै बाँचेका छन् सर है। अब हजुरले हजुरलाई आफै आफैलाई चाहिँ त्यो सेलिब्रेटी ठान्नु होला हुन्न होला है, तर जे होस् हामी यस्तो लगानीकर्ताले चाहिँ हजुरलाई एकदमै सेलिब्रेट ठानेछौँ है सर। हजुर हाम्रो आइकन नै हो सर। Thank you.
एउटा कुरा अझै, every fundamental company can't run up जबसम्म त्यसमा कुनै ठुला प्लेयर छैन। नबिल ब्याङ्कको हेर्नु न, 38% दिएको छ।
Exactly
It is blue chip
आज
exactly हजुर।
company of Nepal, 38% दिएको छ। तर आज सेलिङ प्रेसर हेर्नु, यदि दिपेन्द्र अग्रवाल, निर्मल प्रधान जस्तो सरले आज गएर त्यहाँ 5 लाख किता बाईमा राखिदिएको भए आज त्यो कम्पनी सर्किटमा हुन्थ्यो, तर छैन।
आज
किन? सबै फन्डामेन्टल कम्पनीमा यस्ता मान्छेहरूको आँखा हुँदैन। त्यो धेरै स्ट्रङ कम्पनी हो, म नबिल ब्याङ्क खराब हो भन्दिनँ, तर कहाँ सर्किट हान्यो? अलिकति माथि हुने बित्तिकै सेलिङ प्रेसर थियो। त्यो होल्ड गर्ने ताकत 10 कित्तेमा छैन, त्यो होल्ड गर्ने ताकत यिनीहरूमा छ। यिनीहरूले त्यो होल्ड गर्नको लागि ब्याङ्कबाट पैसा ल्याओस् या आफ्नो घरलाई राखेर ल्याओस्, त्यो हामी किन खोज्दैछौँ? उनीहरूले त्यो होल्ड गरेर हामीले पनि कमाएर दिँदै हुनुहुन्छ, त्यसपछि हामी यिनीहरूको विरोध गर्दैछौँ। What is this? The सबभन्दा ठुलो नाउन्सेन्स यस्तो छ। म त भन्छु, यदि तपाईँहरूको कसैको ताकत छ, साउ बन्न अर्काको पैसा किन चाहियो, यो लाइन सोध्ने मान्छेहरूले विनोद चौधरीलाई गएर सोध न, साउ बन्न अर्काको पैसा किन चाहियो, यो लाइन भन्ने मान्छेले यति ताकत छ भने गएर सोधिदेऊ एकचोटि। सबैजना लोनमा छ सर, लोन लिएरै मान्छे अगाडि बढ्छ। तपाईँहरूले ब्याङ्क भन्ने शब्दै थाहा छैन अनि तपाईँहरू भन्नुहुन्छ साउ बन्न अर्काको पैसा किन चाहियो।